दैनिक आत्मिक कार्यक्रम स्पार्क my faith.
आफ्नो मनलाई परिवर्तन गर्नुहोस्। जय मसीह। कार्यक्रम स्पार्क my फेथको नयाँ संस्करणको अङ्क 3 मा तपाईहरूलाई स्वागत छ। म जमुना तामाङ। के आज तपाईँको जीवनमा कुनै क्षेत्र छ जहाँ तपाईँलाई छुटकारा चाहिन्छ? के त्यहाँ कुनै विशेष प्रार्थना अनुरोध छ जसको जवाफ तपाईँ अझै पनि खोजिराख्नु भएको छ? प्रिय श्रोता, आज म तपाईँलाई आफ्नो समस्याबाट वास्तविक छुटकारा, तपाईँको प्रार्थनाको जवाफ पाउनको लागि तपाईँले गर्न सक्ने सबैभन्दा महत्त्वपूर्ण कुरा देखाउनेछु। रोमीको पुस्तक 12 अध्यायको 2 पदमा यसरी लेखिएको छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। प्रिय मित्र, तपाईँ रूपान्तरित होस् भन्ने परमेश्वरको इच्छा हो। तर रूपान्तरित हुनुको अर्थ के हो? यसमा चमत्कारिक रूपमा एउटा चीजबाट अर्को चीजमा परिवर्तन हुनु समावेश छ। रूपान्तरणको एउटा उदाहरण भनेको एउटा झुसिली किराले कसरी आफूलाई सुन्दर पुतलीमा रूपान्तरण गर्छ भन्ने हो। यो बाइबलको पदले तपाईँलाई यो रूपान्तरण कसरी प्राप्त गर्ने भनेर बताउँदछ। हामीले गर्नुपर्ने भनेको हाम्रो मनलाई नवीकरण गर्नु हो र हामीले हाम्रो मनलाई परमेश्वरको वचनमा भएका प्रतिज्ञाहरूमा नवीकरण गर्नु हो। हामीले ती प्रतिज्ञाहरू आफैलाई बारम्बार भन्नुपर्छ, तिनीहरूको बारेमा सधैँ सोच्नुपर्छ र तिनीहरूलाई आफ्नो मुखले निरन्तर स्वीकार गर्नुपर्छ। यहोशूको पुस्तक 1 अध्यायको 8 पदमा यसरी लेखिएको छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियार साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। प्रिय मित्र हो, आफ्नो परिस्थितिको बारेमा परमेश्वरको प्रतिज्ञाको विचारले आफ्नो मनलाई निरन्तर भर्नुहोस्। यो बारम्बार गरिराख्नुहोस्। के हुनेछ भने तपाईँ अन्तत यो सत्य हो भनेर विश्वस्त हुनुहुनेछ र त्यसपछि एउटा धेरै अद्भुत र चमत्कारी कुरा हुनेछ, रूपान्तरण हुनेछ। परमेश्वरले तपाईँको जीवनमा त्यो प्रतिज्ञा पूरा गर्नुहुनेछ जसको परिणामस्वरूप तपाईँको छुटकारा हुनेछ। तपाईँको वर्तमान परिस्थितिमा के भइरहेको छ भन्ने बारेमा तपाईँले आफ्नो मनलाई परमेश्वरको दृष्टिकोणसँग निरन्तर नवीकरण गर्न साँच्चै महत्त्वपूर्ण छ र नियमित निरन्तर आधारमा त्यस्तो गर्नुहोस्। एकपटक तपाईँको मन परमेश्वरको प्रतिज्ञासँग मिल्दोजुल्दो भएपछि तपाईँले आफ्नो परिस्थिति सकारात्मक दिशामा परिवर्तन भएको देख्न थाल्नुहुनेछ। कोरिन्थीको पुस्तक 9 अध्यायको 8 पदमा यसरी लेखिएको छ, परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस्, हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। प्रिय मित्र, यो परमेश्वरले तपाईँलाई गर्नुभएको प्रतिज्ञा हो। यसमा बारम्बार मनन गर्नुहोस्। संसारबाट तपाईँको दिमागमा पठाइएका नकारात्मक कुराहरूको सट्टा यो विचारलाई तपाईँको सोचाइमा हावी हुन दिनुहोस्। यो तपाईँको जीवनमा मुक्ति प्राप्त गर्ने कुञ्जी हो। हामीले सम्भव छ भने विश्वासभन्दा बाहिरको कुरा बिरलै प्राप्त गर्छौँ। विजयको मानसिकता अपनाउनुहोस्। बाइबलले तपाईँको बारेमा के भन्छ भन्ने कुरामा विश्वास गर्ने छनौट गर्नुहोस् र तपाईँको जीवन विजयमा परिणत भएको हेर्नुहोस्। आजको वचन सुनाइद्वारा परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। जय मसीह।
प्रिय श्रोता, प्रभावशाली बाइबल शिक्षक तथा आत्मिक मार्गदर्शक शौन भिक्टरद्वारा लिखित सन्देश हाम्रो आफ्नै नेपाली भाषामा सुन्नुभयो रेडियो कार्यक्रम स्पार्क my faith, मेरो विश्वासमा चमक ल्याउनुहोस्। कार्यक्रमका बारेमा तपाईँको कुनै प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि फोन नम्बर 01 66 19 460, 01 66 19 460मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, कार्यक्रम सुन्नुभएकोमा तपाईँलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।